बुटवल उपमहानगरपालिका मुलुककै उत्कृष्ट भएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले देशभरिबाट नमुना विद्यालयका रूपमा छनौट गरेका सामुदायिक विद्यालयको कार्य सम्पादनको आधारमा उत्कृष्ट भएको हो। मुलुकभरका सबै पालिकाबाट नमुना विद्यालयका रूपमा छनौट गरिएका करिब 1000 सामुदायिक माध्यमिक विद्यालयको कार्य सम्पादन मूल्याङ्कनका आधारमा बुटवल देशभरकै पालिकाहरूमा प्रथम भएको हो। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट।
विद्यालयको भौतिक संरचना, शिक्षकको योग्यता तथा उपलब्धता र समुदायबाट विद्यालयलाई प्राप्त भौतिक सहयोगलाई लगानी मानेर मूल्याङ्कन गर्दा रूपन्देहीको बुटवल उपमहानगरपालिका मुलुककै उत्कृष्ट पालिका बन्न सफल भएको हो। परीक्षणका लागि रूपन्देहीका सबै 16वटै पालिका परेका थिए। बुटवलका 20वटा सामुदायिक विद्यालयको मूल्याङ्कन गरिएको थियो। शिक्षाको विकासका लागि बुटवलमा भएको योजनाबद्ध तथा दिगो विकास लक्ष्य अनुरूपका कामको नतिजा मानिएको र आगामी वर्षमा अझ सुधारका लागि हौसला बढाएको बुटवल उपमहानगरपालिकाले जनाएको छ।
बुटवल उपमहानगरपालिकाको विद्यालय तहको शिक्षामा गुणस्तर र व्यवस्थापन पक्षमा अपेक्षाकृत सुधार भएको हामीले पाइरहेका छौँ। जुन अहिले भर्खरै शिक्षा मन्त्रालय अन्तर्गत रहेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले निकालेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनको आधारमा बुटवल उपमहानगरपालिका अब 2075-76 को यहाँको शिक्षा व्यवस्थापन र सामुदायिक विद्यालयहरूको कार्य सम्पादन मूल्याङ्कनमा 1 नम्बरमा आएको छ।
समग्र उपमहानगरलाई एउटा विद्यालय अर्थात् सिकाइ स्थलका रूपमा विकास गर्दै मुलुकभरमै पहिलो पटक शैक्षिक संगोष्ठी, स्थानीय पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक छपाई तथा पठन पाठन गराउनेदेखि अतिरिक्त क्रियाकलापमा समेत उत्कृष्ट बनाउने गरी योजना तय भएको छ। नेपालमा शिक्षा ऐनमा गरिएको व्यवस्था अनुसार स्वतन्त्र प्रकृतिको निकायको रूपमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण र शैक्षिक संस्थाहरूको कार्य सम्पादन परीक्षणका काम गर्दै आएको छ। प्रचलित ऐन तथा नियम बमोजिम कार्यान्वयन गरे नगरेको सम्बन्धमा लेखाजोखा गरेर नै उपमहानगरलाई उत्कृष्ट भनिएको हो।
र यसको लागि हेऱ्यौँ भने सामुदायिक वा संस्थागत दुवै केन्द्रको दृष्टिकोणले हेर्दा यो बुटवल उपमहानगरपालिका अन्तर्गत रहेका स्कुलहरू शैक्षिक केन्द्रको रूपमा, ठुला स्कुलको रूपमा नेपालमै परिचित भएको अवस्था छ।
यता शिक्षकले चाहे भने विद्यालयमा गुणस्तरीय शिक्षा दिन सकिँदो रहेछ भन्ने उदाहरण प्रष्ट भएको अभिभावकहरू बताउँछन्।
शैक्षिक गुणस्तर राम्रो गराउन सक्छ र शैक्षिक गुणस्तर राम्रो भयो भने अभिभावकहरू खुसी हुन्छन्। त्यसैको चाहिँ नि एउटा उदाहरण बनेको छ रूपन्देहीका केही विद्यालयहरू, जस्तै त्यसमा पर्छ यो हाम्रो कालिका, नवीन, कान्ति, शान्ति लगायतका सामुदायिक विद्यालयहरू त्यसैमा पर्छन्। विशेष गरेर शिक्षकहरूले आफ्नो पेसा, त्यो पेसाप्रतिको धर्म र त्यो चाहिँ नि जिम्मेवारीलाई चाहिँ नि ठिक ढङ्गले वहन गर्नुभयो भने विद्यालय राम्रो बन्छन्।
शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट कार्य सम्पादन परीक्षण गरिएका मुलुकभरका 13 जिल्लाका 996 मध्ये 83.2% विद्यालयको कार्य सम्पादनको अवस्था सामान्य देखिएको छ। उत्तम कार्य सम्पादन भएका विद्यालय 996 मध्ये जम्मा 2वटा देखिएको छ। ती दुईवटामा एउटा विद्यालय बुटवलको र अर्को दार्चुलाका छन्। कार्य सम्पादन परीक्षणमा मध्यम खालका विद्यालयको प्रतिशत सबैभन्दा धेरै रूपन्देही अर्थात् बुटवल उपमहानगरपालिकामा पाइएको छ। यो 20.3% छ। सबैभन्दा कम अर्थात् 7% रोल्पामा छ। औसत अङ्कमा बुटवलमा विद्यालयको सबैभन्दा बढी 90 अङ्क छ भने कममा 60% छ। रूपन्देहीकै अरू पालिकामा बढी अङ्क 81 मात्रै छ भने कममा 40 छ।
डडेलधुरामा जंगली जनावरको आतंकले कृषक चिन्तित भएका छन्। खेतबारीमा लगाएको तरकारी तथा अन्नबाली जंगली जनावरले खान थालेपछि कृषक हैरान हुन थालेका हुन्। खेतमा लगाएको अन्नबाली दिउँसोमा बाँदर र रातमा बँदेलले खान थालेपछि कृषकको निद हराम भएको छ। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट।
डडेलधुराको अमरगढी नगरपालिका 2 र 3 डोटी घलान क्षेत्रका किसानहरू निकै चिन्तित बनेका छन्। वर्षभरि खाने खेती जेनतेन सुख दुःखमा लगाए पनि हुर्किनासाथ जङ्गली जनावरले खान थालेपछि किसान दुखी बनेका छन्।
मेरो त 3 खुल्ली यिलाई आएको थिएन, यो पुरै उहाँ छ, यो तले उहाँ छ, यो पुरै पारी छ, 3 खुल्ली मान्तर हुन और यिन और औरैका हुन, यिन भयाउन सुँगरा लागिहाले या हुन।
भर्खर खेतमा लगाएको आलु पनि बँदेलले रातिको समयमा उखलेर फाल्न थालेपछि किसानहरूले बुख्याचा बनाएर जङ्गली जनावरलाई डराइरहेका छन्। जङ्गली जनावरहरू हाल खेतभरि हुलका हुल आएर बालीनाली नष्ट पार्न थालेपछि किसानहरू चिन्तित भएका हुन्।
गहुँ, जौ, आलु लगायतका तरकारी तथा अन्नबाली जंगली जनावरले सखाप पारेपछि भोकमरी हुन्छ कि भन्ने चिन्तामा स्थानीय छन्।
जङ्गली जनावरले पनि आलु खेतीको लागि असर गर्ने गर्छन्। दिउँसोमा बँदेलहरू आएर त्यो उखेलिदिन्छन्। त्यसको लागि पनि स्थानीय सरकार अथवा सरोकारवालाले अलि ध्यान आकर्षण गर्ने हो भने आलु खेतीमा यो डोटीघटाल क्षेत्रमा नै आलु सुपर जोन एकदम बेस्ट तरिकाले हामीले जान सक्छौँ।
हरेक स्थानीय तहमा स्थानीय सरकार छ। जनताको सुख दुःखमा साथ दिने जनताको नजिकको सरकारले जंगली जनावर नियन्त्रणमा सहयोग गर्नुपर्ने किसानहरूको माग छ। तर वडा कार्यालयले भने जंगली जनावरबाट अन्नबाली जोगाउन सकस भइरहेको जनाएको छ।
त्यसमा हामीले वडाबाट अब भर्खरै हुन त अब सुरुवात आलु लगाइरहेको छौँ, आलु उम्रेको छ, त्यो पनि जङ्गली जनावर त आइरहेछन्। तर अब वडाबाट हामीले के गर्न सकिन्छ भने त्यो घेरबारको लागि हामीले व्यवस्था गरिरहेको छौँ। एकलौटी कसैको पनि छैन, चक्लबन्दीमा जाने भने हामीले सुरुवात गरेका थियौँ, तर एकलौटी नभएर अलिकति छरिएको ठाउँमा लगाइया हुनाले के गरेर अब कसरी भगाउन सकिन्छ तिनीहरूलाई जङ्गली जनावरलाई भनेर हामीले पशु त्यो हाम्रो कृषि शाखासँग पनि छलफल भइरहेका छ।
प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले पनि अमरगढीको वडा नम्बर 2 र 3 लाई आलु सुपर जोन क्षेत्र घोषणा गरिसकेको छ। स्थानीय सरकारले पनि आर्थिक समृद्धि ल्याउन कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गरेको छ। जंगली जनावरको आतंकबाट अन्नबाली जोगाउन स्थानीय सरकारले किसानहरूलाई साथ दिन जरुरी छ।